शिक्षक सेवा आयोग निम्न माध्यमिक तह अध्यापन अनुमति पत्र नमुना मोडेल सेट 9 को समाधान रहेको छ। यस भिडियोमा हामीले 50वटा प्रश्नहरू समाधान गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म तपाईहरुले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमेरोको बेल आइकन टच गरी च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। यस्तै खालको भिडियोहरू चाहिँ तपाईहरुले दैनिक रूपमा हेर्नको लागि। निमावि लाइसेन्स तयारी 2082 को महत्त्वपूर्ण भिडियोहरू रहेको छ, प्रश्न रहेको छ, समाधान गरेका छौँ। त्यही भएर चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, विद्यालयमा शैक्षिक सुशासनका पक्ष कुन हो? अप्सन ए शैक्षिक र भौतिक, अप्सन बी व्यवस्थापकीय र आर्थिक, अप्सन सी जनशक्ति परिचालन तथा व्यवस्थापन, अप्सन डी माथिका सबै। शैक्षिक र भौतिक पनि पर्छ, व्यवस्थापकीय र आर्थिक पक्ष पनि पर्छ, जनशक्ति परिचालन तथा व्यवस्थापन पनि पर्छ। त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 2 मा रहेको छ, राज्यका नीति अन्तर्गत राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीतिमा कुन कुन कुरा पर्दछन्? अप्सन ए जनताको सर्वोत्तम हित र समुन्नति प्रत्याभूत, अप्सन बी विधिको शासन र सुशासनको प्रत्याभूति, अप्सन सी अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूको कार्यान्वयन, अप्सन डी माथिका सबै। राज्यका नीति अन्तर्गत राजनीति तथा शासन व्यवस्था सम्बन्धी नीतिमा कुन कुन पर्दछन् त? जनताको सर्वोत्तम हित र समुन्नति प्रत्याभूत पनि पर्दछ, विधिको शासन र सुशासनको प्रत्याभूति पनि गर्नु पर्यो, अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूको पनि कार्यान्वयन पनि गर्नुपर्छ। त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 3 मा रहेको छ, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार 4 वर्ष उमेर पुरा गरेका बालबालिकाहरूलाई 1 वर्षको प्रारम्भिक बाल शिक्षा दिने विद्यालयलाई के भनिन्छ? अप्सन ए प्रारम्भिक बाल शिक्षा, अप्सन बी प्राथमिक शिक्षा, अप्सन सी आधारभूत शिक्षा, अप्सन डी माध्यमिक शिक्षा। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन ए प्रारम्भिक बाल शिक्षा भनिन्छ। यसको सही उत्तर अप्सन ए रहेको छ। प्रश्न नम्बर 4 मा रहेको छ, व्यवस्थापन समितिको अध्यक्ष र सदस्यहरू छनौट गर्ने प्रयोजनको लागि कस कसलाई अभिभावक मानिनेछ? अप्सन ए बाबु दाई आमा बाजे, अप्सन बी बाबु आमा दिदी बाजे, अप्सन सी बाबु आमा दाई दिदी, अप्सन डी बाबु आमा बाजे बजै। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन डी बाबु आमा बाजे बजैलाई चाहिँ व्यवस्थापन समितिको अध्यक्ष र सदस्यहरू छनौट गर्न चाहिँ अभिभावक मानिनेछ। प्रश्न नम्बर 5 मा रहेको छ, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक पद पूर्तिका माध्यम कुन हो? अप्सन ए खुल्ला प्रतियोगितात्मक परीक्षा, अप्सन बी बढुवा, अप्सन सी करार नियुक्त, अप्सन डीमा रहेको छ ए बी दुवै। यसको सही उत्तर हुन्छ अप्सन डी ए र बी क र ख, ए र बी दुवै। यसको सही उत्तर अप्सन डी चाहिँ हुन्छ। प्रश्न नम्बर 6 मा रहेको छ, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 अनुसार छात्रवृत्ति व्यवस्थापन समिति अध्यक्ष को हुने व्यवस्था छ? अप्सन ए स्थानीय तहको अध्यक्ष वा प्रमुख, अप्सन बी स्थानीय तहको अध्यक्ष वा उपप्रमुख, अप्सन सी प्रमुख प्रशासकीय अधिकृत, अप्सन डी शिक्षा शाखा प्रमुख। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 अनुसार छात्रवृत्ति व्यवस्थापन समिति अध्यक्ष को हुने व्यवस्था छ? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन ए स्थानीय तहको अध्यक्ष वा प्रमुख चाहिँ हुने व्यवस्था रहेको छ। प्रश्न नम्बर 7, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार माध्यमिक शिक्षामा विज्ञान तथा प्रविधि शिक्षाको अवसर विस्तार गर्न सुविधा सम्पन्न डट सञ्चालन गरिनेछ। के सञ्चालन गरिनेछ त? अप्सन ए राष्ट्रिय विज्ञान विद्यालय, अप्सन बी प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम, अप्सन सी राष्ट्रिय प्राविधिक विद्यालय, अप्सन डी सूचना तथा प्रविधि मैत्री विद्यालय। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार माध्यमिक शिक्षामा विज्ञान तथा प्रविधि शिक्षाको अवसर विस्तार गर्न सुविधा सम्पन्न प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम सञ्चालन गरिनेछ। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन बी प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम। प्रश्न नम्बर 8 मा रहेको छ, बालमैत्री विद्यालयको वातावरण कस्तो हुन्छ? अप्सन ए बालबालिकाले शारीरिक, मानसिक एवं संवेगात्मक रूपले सुरक्षित तथा स्वस्थ वातावरण पाउँदछन्। बालमैत्रीमा पक्कै पनि पाउँछन्। यसको सही अप्सन ए पनि भयो, ए पनि बुझ्दा ठिक छ। अप्सन बीमा रहेको छ पढाइ र लेखाइका अतिरिक्त स्वास्थ्य एवं सुरक्षामा विशेष दिई।
बालबालिकाको सिकाइ उपलब्धिको मूल्याङ्कन गर्ने पूर्ण जिम्मेवारी शिक्षकको हुन्छ, यो पनि ठिक रहेको छ। अप्सन सीमा रहेको छ कुनै पनि प्रकारका भौतिक, शारीरिक एवं मानसिक दण्ड सजाय वर्जित हुन्छ र बालबालिकालाई दुर्व्यवहार र नोक्सानीबाट बचाउने काम निरन्तर रूपमा भइरहेको हुन्छ। यो पनि बालमैत्री विद्यालय अन्तर्गत नै पर्दछ, बालमैत्री विद्यालयको वातावरण अन्तर्गत पर्छ। त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन डी, माथिका सबै चाहिँ यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 9 मा रहेको छ, के रहेको छ त 9 मा? नेपालमा महिला शिक्षाको सुरुवात कुन राणा प्रधानमन्त्रीका पालामा भएको मानिन्छ? नेपालमा महिला शिक्षाको सुरुवात कुन राणा प्रधानमन्त्रीको पालामा भएको मानिन्छ? Option A Chandra Shamsher, option B Bir Shamsher, option C Padma Shamsher, option D Bhim Shamsher. महिला शिक्षाको सुरुवात यसको सही उत्तर हुन्छ अप्सन बी वीर शमशेरको पालामा चाहिँ भएको मानिन्छ। सही उत्तर अप्सन बी रहेको छ। प्रश्न नम्बर 10 मा रहेको छ, सोचाइ सिप अन्तर्गत मुख्य सोचाइ सिपहरू कतिवटा रहेका छन्? सोचाइ सिप अन्तर्गत मुख्य सोचाइ सिपहरू कतिवटा रहेका छन्? अप्सन ए 4वटा, अप्सन बी 5वटा, अप्सन सी 6वटा, अप्सन डी 7वटा। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन बी 5वटा चाहिँ सोचाइ सिप रहेका छन्। सोचाइ सिप अन्तर्गत मुख्य सोचाइ सिपहरू चाहिँ रहेका छन्। प्रश्न नम्बर 11 मा रहेको छ, मनोवैज्ञानिक हर्लकका अनुसार बाह्य वातावरणबाट प्राप्त हुने पुनर्बललाई कस्तो पुनर्बल भनिन्छ? अप्सन ए प्राथमिक पुनर्बल, अप्सन बी सकारात्मक पुनर्बल, अप्सन सी सहायक पुनर्बल, अप्सन डी नकारात्मक पुनर्बल। बाह्य वातावरण भनेको सहायक हुन्छ। यसको सही उत्तर अप्सन सी सहायक पुनर्बल रहेको छ। प्रश्न नम्बर 12 मा रहेको छ, विद्यार्थीमा नेतृत्व विकासको लागि तलको मध्ये कस्तो प्रक्रिया अपनाउनु पर्दछ? विद्यार्थीमा नेतृत्व विकासको लागि तलको मध्ये कस्तो प्रक्रिया अपनाउनु पर्दछ? अप्सन ए शिक्षक केन्द्रित रणनीति, अप्सन बी अभिभावक केन्द्रित रणनीति, अप्सन सी विद्यार्थी केन्द्रित रणनीति, अप्सन डी माथिका सबै। विद्यार्थीमा नेतृत्व विकासको लागि त विद्यार्थी केन्द्रित नै तरिकाहरू अपनाउनु पर्छ, त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन सी विद्यार्थी केन्द्रित रणनीति चाहिँ अपनाउनु पर्दछ विद्यार्थीको नेतृत्व विकासको लागि। प्रश्न नम्बर 13 मा रहेको छ, मानव वृद्धिको परिचायक तत्त्व कुन हो? मानव वृद्धिको परिचायक तत्त्व कुन हो? अप्सन ए परिमाणात्मक परिवर्तन, अप्सन बी गुणात्मक परिवर्तन, अप्सन सी व्यवहार परिवर्तन, अप्सन डी निरन्तर चलिरहने। यसको सही उत्तर हुन्छ अप्सन ए परिमाणात्मक परिवर्तन। मानव वृद्धिको परिचायक तत्त्व भनेको मानव वृद्धि परिमाणात्मक परिवर्तन रहेको छ। यसको सही उत्तर अप्सन ए हुन्छ। प्रश्न नम्बर 14, व्यवस्थापनको उपयुक्त तरिका कुन हो? व्यवस्थापनको उपयुक्त तरिका कुन हो? अप्सन ए स्वव्यवस्थापन, अप्सन बी अन्तर्व्यवस्थापन, अप्सन सी बाह्य व्यवस्थापन, अप्सन डी विशेष व्यवस्थापन। राइट एन्सर चाहिँ व्यवस्थापनको मुख्य उपयुक्त तरिका चाहिँ बेस्ट अप्सन मध्ये चाहिँ सही उत्तर हुन्छ स्व व्यवस्थापन, सेल्फ म्यानेजमेन्ट भन्ने हुन्छ। यसको सही उत्तर अप्सन ए रहेको छ। प्रश्न नम्बर 15 मा रहेको छ, कोलहरूको प्रयोगमा बाकसमाथि बाकस खप्ट्याएर केरा खान सकिने विचार आउनलाई के भनिन्छ? अप्सन ए सिकाइमा प्रत्यक्षीकरण, अप्सन बी नयाँ सम्बन्धको खोजी, अप्सन सी सिकाइ प्रक्रियामा आकस्मिक प्राप्ति, अप्सन डी केन्द्रीय मध्यस्थता। यसको सही उत्तर हुन्छ अप्सन सी सिकाइ प्रक्रियामा आकस्मिक प्राप्ति। प्रश्न नम्बर 16 मा रहेको छ, कुनै निश्चित उद्देश्य लिएका व्यक्तिहरूको सङ्गठन नै समाज हो, यो भनाइ कसको हो? Option A Hornby, option B C B Good, option C Ottaway, option D John Dewey. यसको चाहिँ सही उत्तर हुन्छ अप्सन ए हर्नवाईको चाहिँ भनाइरहेको छ। प्रश्न नम्बर 16, विद्यालय सुधार योजना एसआइपी विवेश विद्यालय व्यवस्थापन समितिबाट स्वीकृत गरी कहिलेसम्म एक एक प्रति स्रोत केन्द्र र स्थानीय तहमा पेश गर्नुपर्ने व्यवस्था रहेको छ? अप्सन ए वैशाख महिनाको अन्त्यसम्म, अप्सन बी जेठ महिनाको 15 गतेसम्म, अप्सन सी जेठ महिनाको अन्तिम हप्ताभित्र, अप्सन डी असार महिनाको पहिलो हप्ताभित्र। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन सी जेठ महिनाको अन्तिम हप्ताभित्र। प्रश्न नम्बर 17 मा रहेको छ, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार आफ्नो पेसाप्रति सम्मान र निष्ठाभाव राख्ने तथा उच्चतम नैतिक व्यवहार प्रदर्शन गर्दै सार्वजनिक विश्वास आर्जन गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ? अप्सन ए सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, अप्सन बी सञ्चार तथा सहकार्य, अप्सन सी कानुनी आधार तथा पेसागत आचार संहिता, अप्सन डी निरन्तर सिकाइ र पेसागत विकास। यसको सही उत्तर हुन्छ अप्सन सी कानुनी आधार तथा पेसागत आचार संहिता।
प्रश्न नम्बर 18 मा रहेको छ, तलका कथनमध्ये शिक्षक तालिमको आवश्यकतालाई कसले पुष्टि गर्दछ? अप्सन ए सो शिक्षकको स्वमूल्याङ्कन गरी आफ्नो शिक्षणीय प्रविधिलाई विद्यार्थी मैत्री बनाउन, यो पनि ठिक रहेको छ भनाइ। बीमा रहेको छ सिकाइमा कमजोर विद्यार्थीहरूको पहिचान गरी उपचारात्मक शिक्षण गर्न, यो पनि ठिक छ। सीमा रहेको छ कठिन परिस्थितिहरूमा पनि निरन्तर शिक्षण गर्न पनि सक्नुपर्छ, शिक्षक तालिमको आवश्यकता त्यही भएर नै पुष्टि हुन्छ, त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 19 मा रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार आधारभूत तथा माध्यमिक विद्यालयको विभिन्न कक्षामा शिक्षक विद्यार्थी अनुपातलाई समयानुकूल पुनरावलोकन गर्ने आधार कुन हो? अप्सन ए जनसङ्ख्या र सामर्थ्य, अप्सन बी पूर्वाधार विकासको स्थिति, अप्सन सी भौगोलिक अवस्था, अप्सन डी माथिका सबै। समयानुसार चाहिँ अनुपात शिक्षक विद्यार्थीको पुनरावलोकन गर्नु आधार चाहिँ जनसङ्ख्या र सामर्थ्य नै हुनु पर्यो, पूर्वाधार विकासको स्थिति थाहा हुनु पर्यो, भौगोलिक अवस्था पनि हुनु पर्यो, त्यही भएर यसको सही उत्तर अप्सन डी माथिका सबै। प्रश्न नम्बर 20 मा रहेको छ, शैक्षिक नेतृत्व विकास गर्न किन आवश्यक देखिन्छ? शैक्षिक नेतृत्व विकास गर्न किन आवश्यक देखिन्छ? अप्सन ए शिक्षकको शिक्षणीय कार्यशैली सुधार गर्न, अप्सन बी शिक्षकको पेसागत विकास गरी सिकाइ सहजीकरणलाई प्रभावकारी बनाउन, अप्सन सी विद्यार्थीहरूको सिकाइ उपलब्धिलाई अभिवृद्धि गर्न, अप्सन डी माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 21, कुनै पनि कागजात तथा अभिलेखलाई सङ्ख्यात्मक अनुक्रमणिका कार्डको प्रयोग गरी मिलाएर फाइलिङ गर्ने तरिकालाई के भनिन्छ? अप्सन ए वंशानुक्रम वर्णानुक्रम फाइलिङ, अप्सन बी विषयगत फाइलिङ, अप्सन सी सङ्ख्यात्मक फाइलिङ, अप्सन डी समयक्रम फाइलिङ। कुनै पनि कागजात तथा अभिलेखलाई सङ्ख्यात्मक भनेपछि सङ्ख्या हुन्छ, त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन सी चाहिँ यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 22 मा रहेको छ, तलका मध्ये कुन शिक्षणमा दैनिक कार्यतालिका निर्माण गर्न कठिन हुन्छ? अप्सन क कक्षा शिक्षण, अप्सन ए कक्षा शिक्षण, अप्सन बी बहुकक्षा शिक्षण, अप्सन सी विषय शिक्षण, अप्सन डी कुनै पनि होइन। शिक्षणमा चाहिँ दैनिक कार्यतालिका निर्माण गर्न चाहिँ गाह्रो, अप्ठ्यारो हुने, कठिन हुने भनेको चाहिँ बहुकक्षा शिक्षणमा हुन्छ, त्यही भएर यसको सही उत्तर अप्सन बी चाहिँ सही उत्तर रहेको छ। प्रश्न नम्बर 23, नेपालका विकेन्द्रीकृत शैक्षिक योजनाहरू कुन कुन हुन्? अप्सन ए जिल्ला शिक्षा योजना, यो पनि विकेन्द्रीकृत योजना हो। अप्सन बी विद्यालय सुधार योजना, यो पनि विकेन्द्रीकृत योजना हो। अप्सन सी गाउँ नगर शिक्षा योजना, यो पनि विकेन्द्रीकृत योजना हो। त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 24, पाठ्यक्रमको सबैभन्दा प्रमुख तत्त्वहरूका रूपमा कुनलाई चिनिन्छ? अप्सन ए उद्देश्य, अप्सन बी विषयवस्तु, अप्सन सी क्रियाकलाप, अप्सन डी मूल्याङ्कन। पाठ्यक्रमको सबैभन्दा प्रमुख तत्त्वको रूपमा चाहिँ केलाई चिनिन्छ त? यसको सही उत्तर हुन्छ अप्सन ए उद्देश्यलाई चिनिन्छ। प्रश्न नम्बर 25 मा रहेको छ, कक्षा 10 का नेपाली, अङ्ग्रेजी, विज्ञान, सामाजिक, नैतिक आदि विषयहरूबीच सामञ्जस्यता कायम गर्नलाई के भनिन्छ? अप्सन ए लम्बी सङ्गठन, अप्सन बी समतलीय सङ्गठन, अप्सन सी मिश्रित सङ्गठन, अप्सन डी कुनै पनि होइन। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन बी समतलीय सङ्गठन भनिन्छ। प्रश्न नम्बर 26, पाठ्यक्रमले निर्धारण गरेका तहगत सक्षमता तथा कक्षागत सिकाइ उपलब्धि पुरा गर्नका लागि पाठ्यक्रमकै उद्देश्य अनुसार निर्माण गरिएको पाठ्य सामग्रीलाई के भनिन्छ? पाठ्यक्रमले निर्धारण गरेका तहगत सक्षमता तथा कक्षागत सिकाइ उपलब्धि पुरा गर्नका लागि पाठ्यक्रमकै उद्देश्य अनुसार निर्माण गरिएको पाठ्य सामग्रीलाई के भनिन्छ? अप्सन ए पाठ्यक्रम, अप्सन बी पाठ्यपुस्तक, अप्सन सी शिक्षण सामग्री, अप्सन डी शिक्षक निर्देशिका। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन बी पाठ्यपुस्तक भनिन्छ। प्रश्न नम्बर 27 मा रहेको छ, गुणस्तरीय शिक्षाका सन्दर्भमा कुन कुरा हुनु राम्रो मानिन्छ? गुणस्तरीय शिक्षाका सन्दर्भमा कुन कुरा हुनु राम्रो मानिन्छ? अप्सन ए गुणस्तरीय शिक्षा नीति, पाठ्यक्रम, पाठ्यपुस्तक तथा सिकाइ सामग्री, अप्सन बी दक्ष शिक्षक, बालमैत्री सिकाइ प्रक्रिया, सिकाइ मैत्री वातावरण तथा मूल्याङ्कन प्रविधि, अप्सन सी गुणस्तरीय भौतिक पूर्वाधार व्यवस्थापन, गुणस्तरीय नेतृत्व र समन्वय, अप्सन डी माथिका सबै। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 28 मा रहेको छ, कक्षा कोठामा गरिने अन्तर्क्रियाबाट के फाइदा हुन्छ? कक्षा कोठाबाट गरिने अन्तर्क्रियाबाट के फाइदा हुन्छ? अप्सन ए सिकाइका लागि विद्यार्थीहरूलाई उत्प्रेरित र क्रियाशील बनाउने, अप्सन बी विद्यार्थी विद्यार्थीबीच आपसी सहयोगात्मक भावनाको विकास गर्ने, अप्सन सी सिकाइ प्रक्रियामा सिकारुको सक्रिय सहभागिता सुनिश्चित गर्ने, अप्सन डी माथिका सबै। कक्षा कोठामा गर्ने अन्तर्क्रियाबाट के फाइदा हुन्छ? सिकाइका लागि विद्यार्थीहरूलाई उत्प्रेरित र क्रियाशील बनाउँछ, यो पनि फाइदा हो।
विद्यार्थी विद्यार्थीबीच आपसी सहयोगात्मक भावनाको विकास गराउँछ, यो पनि ठिक छ। सिकाइ प्रक्रियामा सिकारुको सक्रिय सहभागिता सुनिश्चित गर्छ। कक्षा कोठामा हुने अन्तर्क्रिया, छलफल, परामर्शबाट चाहिँ सहयोगबाट चाहिँ यो पनि सुनिश्चित हुन्छ। त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 29, हामीले सत्य भनी स्वीकारेका तथ्यका आधारमा तर्क गर्दै निष्कर्षमा पुग्नु वा प्रमाणित गर्नुलाई कुन विधि भनिन्छ? अप्सन ए आगमन विधि, अप्सन बी निगमन विधि, अप्सन सी मेन्टरिङ विधि, अप्सन डी खोज विधि। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन बी निगमन विधि हो। प्रश्न नम्बर 30, विशिष्टबाट सामान्यतिर, ठोसबाट भावनात्मकतातर्फ जाने शिक्षण विधि कुन हो? अप्सन ए आगमन विधि, अप्सन बी निगमन विधि, अप्सन सी मेन्टोरिङ विधि, अप्सन सी छलफल विधि। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन ए आगमन विधि। प्रश्न नम्बर 31 मा रहेको छ, शिक्षक केन्द्रित विधिमा शिक्षकले समग्र क्रियाकलापको कति प्रतिशत क्रियाकलाप गर्दछन्? अप्सन ए 70 देखि 80%, अप्सन बी 80 देखि 90%, अप्सन सी 30 देखि 40%, अप्सन डी 40 देखि 50%। शिक्षक केन्द्रित विधिमा शिक्षकले समग्र क्रियाकलापको कति प्रतिशत क्रियाकलाप गर्दछन्? यसको सही उत्तर हुन्छ अप्सन बी 80 देखि 90%। प्रश्न नम्बर 32, अन्तर्क्रियात्मक विधिमा तलका मध्ये कुन पर्दछ? अप्सन ए छलफल, अप्सन बी प्रदर्शन, अप्सन सी प्रवचन, अप्सन डी समस्या समाधान। अन्तर्क्रियात्मक विधिमा कुन पर्दछ? यसको सही उत्तर हुन्छ अप्सन ए छलफल विधि पर्दछ। प्रश्न नम्बर 33, विद्यार्थीहरूको समूहमा छलफल गराउने विधि तलका मध्ये कुन हो? विद्यार्थीहरूको समूहमा छलफल गराउने विधि तलका मध्ये कुन हो? अप्सन ए मस्तिष्क भण्डारण छलफल, अप्सन बी प्यानेल छलफल, अप्सन सी गुन्जा छलफल, अप्सन डी वाद विवाद। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन सी गुन्जा छलफल। प्रश्न नम्बर 34, विद्यार्थीहरूले आफ्नो शारीरिक र बौद्धिक क्षमताको प्रयोग गरी कुनै पनि सिकाइ कार्य गर्नलाई तलको मध्ये कुन विधि भनिन्छ? अप्सन ए खोज विधि, अप्सन बी प्रश्नोत्तर विधि, अप्सन सी छलफल विधि, अप्सन डी परियोजना विधि। विद्यार्थीहरूले आफ्नो शारीरिक र बौद्धिक क्षमताको प्रयोग गरी कुनै पनि सिकाइ कार्य गर्नु भनेको परियोजना विधि हो। यसको सही उत्तर हुन्छ अप्सन डी परियोजना विधि चाहिँ यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 35 मा रहेको छ, प्राथमिक तहमा सबैभन्दा बढी प्रभावकारी मान्य शिक्षण विधि कुन हो? अप्सन ए व्याख्यान विधि, अप्सन बी छलफल विधि, अप्सन सी गरेर सिक्ने, अप्सन डी प्रश्नोत्तर विधि। प्राथमिक तहमा सबैभन्दा बढी प्रभावकारी मान्य शिक्षण भनेको चाहिँ गरेर सिक्ने, गर्ने अनि सिक्ने, त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन सी। प्रश्न नम्बर 36, नवप्रवर्तन भन्नाले तलका मध्ये केलाई बुझिन्छ? Option A positive change, option B change, option C negative change, option D no change. नवप्रवर्तन भनेको चेन्ज मात्र हुनु होइन, सकारात्मक परिवर्तन, त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन ए पोजिटिभ चेन्ज। नवप्रवर्तन भन्नाले तलको मध्ये केलाई बुझिन्छ? पोजिटिभ चेन्जलाई चाहिँ बुझिन्छ। Right answer option A positive change. प्रश्न नम्बर 37 मा रहेको छ, शिक्षणका क्रममा नयाँ तरिका, विधि र प्रक्रिया प्रयोग गर्ने तरिकालाई के भनिन्छ? अप्सन ए परिवर्तन, अप्सन बी रूपान्तरण, अप्सन सी नवप्रवर्तन, अप्सन डी सृजनशीलता। शिक्षणका क्रममा नयाँ तरिका, विधि र प्रक्रिया प्रयोग गर्नु भनेको कुन तरिका हो? यसको सही उत्तर हुन्छ अप्सन सी नवप्रवर्तन भनिन्छ। प्रश्न नम्बर 38, आलोचनात्मक चिन्तनको तत्त्व तलका मध्ये कुन हो? अप्सन ए रुचि, अप्सन बी ज्ञान, अप्सन सी सतर्कता, अप्सन डी माथिका सबै। आलोचनात्मक चिन्तनको तत्त्व रुचि पनि हो, ज्ञान पनि हो, सतर्कता पनि हो, त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 39, शिक्षण सिकाइ प्रक्रियालाई बाल केन्द्रित बनाई शिक्षक विद्यार्थीबीच राम्रो सम्बन्ध स्थापना गर्न शिक्षकले कस्तो भूमिका निर्वाह गर्न आवश्यक मानिन्छ? अप्सन ए पथ प्रदर्शक, अप्सन बी सहजकर्ता, अप्सन सी सहयोग र परामर्शदाता, अप्सन डी माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 40 मा रहेको छ, कार्य सम्पन्नको प्रमाण तलको मध्ये कुनले बुझाउँदछ? अप्सन ए टिप्पणी, अप्सन बी दर्ता, अप्सन सी अभिलेख, अप्सन डी चलानी। कार्य सम्पन्न भयो कि भएन भनेर चाहिँ चलानी नम्बरले बुझाउँछ, त्यही भएर यसको सही उत्तर अप्सन डी चलानी रहेको छ। प्रश्न नम्बर 41 मा रहेको छ, कुनै कुराको निर्णय गर्नका लागि तल्लो कर्मचारीले माथिल्लो कर्मचारीलाई दिने रायलाई के भनिन्छ? अप्सन ए दर्ता, अप्सन बी चलानी, अप्सन सी टिप्पणी, अप्सन डी परिपत्र। कुनै पनि कुराको चाहिँ निर्णय गर्न चाहिँ तल्लो कर्मचारीले माथिल्लो कर्मचारीलाई दिने रायलाई चाहिँ टिप्पणी भनिन्छ। यसको सही उत्तर अप्सन सी रहेको छ। प्रश्न नम्बर 42, अभिलेख व्यवस्थापनको अन्तिम कार्य तलका मध्ये कुन हो? अप्सन ए सृजना, अप्सन बी उपयोग, अप्सन सी स्थगन, अप्सन डी विनाश। यसको सही उत्तर हुन्छ अप्सन डी विनाश, अन्तिम कार्य चाहिँ।
नष्ट गर्ने रहेको छ। प्रश्न 43, तलको मध्ये कुशल फाइलिङको विशेषता कुन होइन? अप्सन ए सुरक्षा, अप्सन बी गोप्यता, अप्सन सी स्तरीयता, अप्सन डी पारदर्शिता। यसको सही उत्तर हुन्छ अप्सन डी पारदर्शिता चाहिँ होइन, सही उत्तर अप्सन डी रहेको छ। प्रश्न नम्बर 44मा रहेको छ, कार्यालयमा आएका कागजातलाई सुरुमा कुन प्रक्रियाबाट सुरक्षित गरिन्छ? अप्सन ए दर्ता, अप्सन बी चलानी, अप्सन सी पञ्जिका, अप्सन डी निर्देशिका। पहिला चाहिँ दर्ता गरिन्छ, त्यही भएर यसको सही उत्तर अप्सन ए दर्ता रहेको छ। प्रश्न नम्बर 45, प्रतीक 25 किलोमिटर पूर्वतर्फ अगाडि बढी त्यसपछि देब्रेतर्फ 15 किलोमिटर अगाडि बढ्छ, अहिले ऊ कुन दिशातर्फ होला? यसको सही उत्तर हुन्छ अप्सन ए उत्तर दिशातर्फ चाहिँ रहेको हुन्छ। प्रश्न नम्बर 46, यदि कोठालाई ओछ्यान, कोठालाई ओछ्यान, ओछ्यानलाई झ्याल, झ्याललाई भर्याङ, भर्याङलाई पङ्खा भन्छ भने मानिस कहाँ सुत्छ? अप्सन ए कोठा, अप्सन बी झ्याल, अप्सन सी भर्याङ, अप्सन डी पङ्खा। कोठालाई झ्याल, कोठालाई ओछ्यान, ओछ्यानलाई झ्याल, झ्याललाई भर्याङ, भर्याङलाई पङ्खा भन्छ भने मानिस कहाँ सुत्छ? मानिस सुत्ने भनेको ओछ्यानमा हो। ओछ्यानलाई के भनिन्छ त? झ्याल भनिन्छ। भनेपछि यसको सही उत्तर हुन्छ अप्सन बी झ्याल रहेको छ। यसलाई यसरी सम्झिनु होला तपाईँहरूले। प्रश्न नम्बर 47मा रहेको छ, यदि आर बराबर 18 गल बराबर 46 हो भने वाइ बराबर कति हुन्छ? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन ए 42 रहेको छ। प्रश्न नम्बर 48, कम्प्युटरमा ESC केलाई जनाउँछ? Option A quit program, option B open start menu, option C refresh current window, option D cancel last function. Right answer is option D. D चाहिँ यसको सही उत्तर हुन्छ। प्रश्न नम्बर 49, इन्टरनेटको प्रयोगबाट घरमै बसेर विभिन्न प्रकारका पुस्तकहरू पढ्न मिल्ने गरी विकास गरिएका पुस्तकालयलाई के भनिन्छ? अप्सन ए ई शिक्षा, अप्सन बी ई सिकाइ, option C e library, option D ई कक्षा। पुस्तकालयलाई चाहिँ लाइब्रेरी भन्छ, त्यही भएर यसको सही उत्तर हुन्छ ई लाइब्रेरी, अप्सन यसको सी चाहिँ सही उत्तर रहेको छ। प्रश्न नम्बर 50मा रहेको छ, नेपालका सबै विद्यालयहरूमा IMIS software update गरी अनलाइनमा अपलोड गर्नुपर्ने व्यवस्थाको सुरुवात कहिलेबाट भयो? Option A Bikram Samvat 2074, option B Bikram Samvat 2075, option C Bikram Samvat 2072, option D Bikram Samvat 2073। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन बी विक्रम सम्वत 2075 सालबाट नेपालमा IMIS software update गरी अनलाइनमा अपलोड गर्नुपर्ने व्यवस्थाको सुरुवात भएको हो। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्टमा राखिदिनु होला। अहिलेसम्म तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। यस्तै खालको भिडियोहरू तपाईँहरूले दैनिक रूपमा हेर्नको लागि। सफलता तपाईँको सहकार्य विवश एजुकेसन एकाडेमीको। धन्यवाद।